लेभलको निर्वाचन परिचालन कमिटी लगायत अरू कमिटीहरू पनि बनाउनु पर्नेछ। एउटा मूल कमिटी, त्यसमा म आफै संयोजक भएर हामीले 151 जनाको एउटा कमिटी बनाउने तयारी गरेका छौँ। त्यसमा धेरै साथीहरू हुनुहुन्छ, तर त्यो कमिटी चाहिँ एउटा परिचालकको अब मुख्य कमिटी हो। त्यसले विभिन्न कामको लागि चाहिँ जस्तै अब आर्थिक कमिटी, अब सूचना सञ्चार कमिटी, चुनाव प्रचार प्रसार कमिटी, विभिन्न कमिटीहरू पनि तयार गर्ने उसमा छौँ हामी। त्यो कमिटीमा चाहिँ तपाईँहरूको पनि सहभागिता आवश्यक छ। त्यस्तै गरी एकैमा पनि विभिन्न खालको कमिटीहरू बनाएर एकै परिचालन गर्न, जस्तै सूचना सञ्चार र आजभोलि चाहिँ यो मिडियाको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कमिटी छ, किनकि अहिलेको समयमै सामाजिक सञ्जाल र मिडियाले धेरै असर गर्ने। अब हामी घर दैलो नगर्नु भनेको पहिला अब एकदम हुल हुल गएर धेरै मान्छे गएर नारा लगाएर पनि अब भोट आउने अवस्था पनि छैन। र अहिलेको निर्वाचनको उसले चाहिँ के पनि गरेको छैन, 25 जनाभन्दा बढी नजानु भनेको छ। जानु अब सबैतिर धेरै मान्छेहरू देखिरहनु भएको छ तपाईँहरू मिडियामा होइन। तैपनि अब निर्वाचनको निर्देशन चाहिँ 25 जनाभन्दा बढी घर दैलो नगर्नु भन्ने निर्देशन छ। तैपनि अब हिँड्दै गर्दा जाँदै गर्दा त्यो असर पार्टीले आफ्नो हिसाबले गरिरहेको छ।